होइन।
कति तपाईँको छोराछोरीहरू कति?
छोराछोरी दुईवटा छोरा एउटा छोरी।
कति कति वर्ष भयो?
एउटा तपाईँको छोरा त्यही 5.5 वर्षको, छोरी अनि त्यो 8 वर्षको, एक छोरा 8 महिनाको।
अनि त्यो तिनटै लगेर
तिनटै लगेर फरार भयो गाउँबाट।
फरार।
हजुर, कसैको
अनि ऊ अनि उहाँ बाहेक त्यो बच्चा बाहेक अरू दुईजना पनि गएको भन्ने को को हुनु चाहिँ?
त्यो साली, एउटा सानी साली, एउटा ठुली साली विवाह गरेको, एउटा नगरेको, एउटा 21 वर्षको अनि एउटा
भनेपछि आफ्नै बहिनी, उहाँ तपाईँको श्रीमतीको बहिनीहरू।
बहिनी।
तपाईँ छिन्चुप त आफ्नो घरमा लिने मान्छेलाई तिनलाई पनि यहीँबाट भगाएर उनले चाहिँ लगेछन्। उनी त चल ठिकै छ, बच्चाहरू पनि जाऊ तिम्रो आफ्नो घरमा जाऊ भनेर त्यो लक्ष्मणको घरमा पठाउनु पर्ने ठाउँमा तिनलाई पनि लिएर यिनले चाहिँ गएन है। गइसकेपछि अहिले उहाँहरूको केही पनि ऊ छैन।
दर्शकवृन्द नमस्कार, म दीपक सापकोटा। म अहिले सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 8 मा छु। अब म आज यो घरमा आएर भिडियो बनाइरहँदा महिला, जो महिला भन्ने शब्द छ, यो महिला भन्ने शब्द नै यत्तिकै ठुलो र भारी शब्द पनि हो। महिला भने आमा पनि महिला, दिदी बहिनी महिला, महिलामा त्यो एकदम ठुलो भाव लुकेको हुन्छ। तर आजभोलि यो समुदायमा, नेपाली समुदायमा विशेष गरिकन अझ ग्रामीण एरियामा यो महिलाहरूलाई चाहिँ भएको के छ मलाई चाहिँ म चाहिँ बुझ्दैन। तर जता गयो बिहान उठेबाट दिनभरिमा 10वटा मलाई नै फोन आउँछ, ए हजुर मेरी श्रीमती पहिलो गई, ए हजुर मेरी बहिनी पहिलो गई, ए हजुर मेरी बहिनी कता हराई, यस्ता विभिन्न किसिमको ठाउँ ठाउँबाट फोन आउँछ। उहाँकी श्रीमती बिस्ना साई, लगभग उमेर 35 वर्ष र उहाँका दुईटा छोरा र एक छोरी र दुई बहिनी लगेर बेपत्ता हुनुहुन्छ।
छोरा एउटा छोरी।
उहाँ कहाँ हुनुहुन्छ अहिलेसम्म थाहा छैन। उहाँ न त परिवारको सम्पर्क, न त उहाँ श्रीमानको सम्पर्कमा हुनुहुन्छ, न त आफ्नो माइतीतिर कसैको सम्पर्कमा हुनुहुन्छ। उहाँ चाहिँ कस्तो मान्छे हुनुहुन्छ? उहाँ चाहिँ कस्तो यस्तो श्रीमती कुट्ने यताउता त्यस्तो
नाइ मान्छे ठिकै हुनु, नाइ
त्यस्तो त हामीले
राम्रो मान्छे हो?
राम्रो मान्छे हुनुभयो।
मान्छे एकदम एकदम सिधा, जोही पनि
बरु
दुई शब्द मलाई पनि बोल्न दिनु है सर।
हरामी के हरामी के बढी सिधा, महिनाको महिना 20-30 पैसा पठाएका पठाइ खाएको खाइ खाएको खाइ, रक्सी खाने, चुरोट खाने, मासु खाने, त्यस्तै गरी
तिन पल्ट घरबाट भागेको।
म बोल्नुहुन्न।
त्यस्तो गरी फुरफुरी भएर ऊ भएर बाँकी हो क्या त्यो।
पानीको बोतल लैजा न, नै त्यो पिउने पानी जा
उहाँ सिधा सिधा गरी धेरै सिधा मान्छे,
हामी छिमेकी हो, मेरो त यो छोरी घर यो,
जा बाजेले पानी पिउनु पानी।
ए अँ
ऊ माथितिर मेरो घर, उहाँको उतापट्टि जमुना मम्मी।
सिधा एकदम सिधा। श्रीमानको त गल्ती केही छैन।
उहाँको त गल्ती केही छैन।
बहिनी पनि दुई बहिनी, अर्की पनि कति पहिलो भयो, 4-5 पहिलो भए। यहाँ सुर्के त पहिलो छि माइतबाट यहाँ कान्छी बहिनी, अर्की बहिनी पनि त्यहीलाई पनि भगाएर लग्दी त,
बोर्डिङमा पढाउने छुट्याएर उहाँ पढाउने भने कान्छी बहिनी यहाँ ल्याएको, यहीँबाट काम उहाँलाई पनि।
बहिनीलाई पनि भगाएर लग्दी। कान्छी बहिनी पनि त्यो माइतबाट भगाएर लग्दी।
एकचोटि अहिले 3 पल्ट गयो भागेको पनि, तिन तिन पल्ट गइसक्यो।
ए तिन तिन पटक भइसक्यो।
कति पो भयो भागेर त।
पहिला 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 पुरुष प्रधान देश भन्थे, अहिले महिला प्रधान देश भइसक्यो यो नेपालमा। महिलाको कानुन यतिसम्म छ कि महिलाको अलिकति केही गर्ने हो भने गएर प्रहरी चौकीमा मुद्दा हालिदिउँ भनेपछि पुरुषहरू चुपचाप लाग्नुपर्ने बाध्य हुन्छ। अलिकति मन नपरेको पुरुष छ र महिलालाई चित्त दुखाइदियो भने भोलि बिहान गएर बलात्कारको मुद्दा हालिदियो भने त्यो पुरुष जेल जान्छ। यति मजाको कानुन बनाइदिएको छ नेपाल सरकारले महिलालाई यतिसम्म। तर कानुन चाहिँ ठिकै हो, तर यो कानुनलाई मिसयुज चाहिँ धेरै महिलाहरूले चाहिँ गरिरहेको चाहिँ हामीले पाइरहेका छौँ। अरू तपाईँको केही छ अन्तिममा केही छ?
अरू केही छैन अब होइन, उता घरको चाबी उ गरेर हेर्नुपर्छ होइन, के के छ कस्तो छ हेरौँ होइन। ठिकै छ। अब मैले पनि त्यो पहल गरेकै हो होइन, श्रीमती बालबच्चा भोका रहिजान नाका रहिजान भने मैले इन्डिया धाएकै हो, देशीय गुलामी गरेर बालबच्चा पाल्ने होइन, केही माथि आफ्नो घर धन्दा चलाउन भनेर म इन्डिया बसेको हो। मेरो कुनै यसमा गलत छैन, तर यो आफै भागेकी हो, कसले लगेको हो भने पनि जहाँबाट पनि सम्पर्क आउनु पऱ्यो।
अब।
आइसकेपछि ठिक छ, जे जे हुन्छ उही गरेर हामी बसौँला होइन।